परदेशमै पसिना झरे नि, पसिना झरे नि, स्वर्गै बन्छ देशमा केही गरे नि, म त मेरै देशमा फर्किन्छु साथी हो, म त मेरै देशमा केही गर्छु साथी हो।
नमस्कार अनि हार्दिक स्वागत छ जलजला मिडियालाई जति पनि नियाले हेरिराख्नु भएको छ हाम्रा शुभचिन्तकहरू। म खबफु चञ्चल मगर। हामी दोस्रो रोल्पा महोत्सवको यो बसाइमा छौँ। हामी सुलीचौर बजारमा छौँ। सुलीचौर बजारमा ख्यातिप्राप्त कलाकारहरूको प्रत्येक दिनको प्रस्तुति रहेको छ र त्यो प्रस्तुति हुनुभन्दा अगाडि हामी यो जलजला मिडियाले तपाईँको मनको कुरा अनि हामी हाम्रो मनको कुरा सबैलाई एउटा पर्दा पछाडि के कस्तो भइरहेको छ त्यो विषयमा थोरै भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ र मौसमले चुनौती दिइरहेको छ। तैपनि हामी महोत्सवलाई एकदमै रौनकता दिनको लागि र महोत्सव एकदमै भव्यताका साथ सफल भइरहेको छ। आज धेरै कलाकारहरू आउनुभएको छ र त्योभित्र एउटा यस्तो कलाकार हुनुहुन्छ जहाँ कि हिजोका दिनमा तपाईँकै गीत गाउनुहुन्थ्यो र आज पनि तपाईँकै गीतहरू गाउनुहुन्छ र थुप्रै गीतहरू जनचेतनामूलक गीतहरू गाउनुहुन्छ र एउटा रोल्पाली छोरो पनि हुनुहुन्छ अनि सामाजिक अभियन्ता पनि हुनुहुन्छ, नवीन खड्काजी हुनुहुन्छ। आज उहाँसँग हाम्रा सबै केही भलाकुसारीहरू गर्न गइरहेको छु। अहिलेलाई म स्वागत गर्न चाहन्छु आदरणीय दाई, जलजला मिडियामा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद जलजला मिडिया हेर्नुहुने सम्पूर्ण अनि तपाईँ कुशल सञ्चालक मान्छे नि चञ्चल चञ्चल है, अत्यन्तै रमाइलो यो रोल्पाभरिमा जे होस् राम्रै गरिराख्नु भएको छ। जलजला मिडिया हेर्नुहुने देश तथा विदेशका सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूलाई म नवीन खड्काको तर्फबाट नमस्ते गर्न चाहन्छु र मिलनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले जस गीत सङ्गीतमा धेरै अगाडि बढिराख्नु भएको छ र एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, गीत सङ्गीतलाई कसरी बुझिराख्नु भएको छ?
गीत सङ्गीत त म अब सिक्दै गरेको एउटा विद्यार्थी जस्तै पनि हम निरन्तर नै छ, यसको अन्त्य त सिक्नका लागि त अन्त्य त छैन कहीँ पनि होइन। हामीभन्दा अग्रज स्रष्टाहरूले देखाउनु भएको बाटोको लागि पनि हामी हिँडिरहेका छौँ र धेरै अग्रज कलाकारहरूको सिकाइ, उहाँहरूको अनुभव भोगाइले पनि हामीलाई सिकाइरहेको हुन्छ। हामी यो यात्रामा छौँ र निरन्तर छौँ। गीत सङ्गीत यस्तो चिज हो, म आफूले पनि कहिले काहीँ सोच्ने गर्छु कि एउटा मनोरञ्जन हो या यो चेतनाको सम्भावक हो या परिवर्तनको पनि सम्भावक हो या भन्ने विषयले धेरै कन्फ्युज बनाइरहेको छ क्या। गीत सङ्गीतलाई मनोरञ्जन लाने कि गीत सङ्गीतलाई चेतनासँग लाने कि गीत सङ्गीतलाई विकाससँग लाने कि गीत सङ्गीतलाई परिवर्तनसँग लाने कि भन्ने कुरामा अब म आफै पनि यो स्टडी गरिरहेको छु। त्यस कारणले गर्दा गीत सङ्गीत यी सबैभित्र पर्छ होइन। अब यसलाई कसैले मनोरञ्जनको रूपमा पनि लिने गरिन्छ, कसैले एकदम सन्तुष्टिका रूपमा लिने गरिन्छ, कसैले यसलाई चेतना र विकासको रूपमा पनि वर्णन गरिन्छ। मैले त्यसरी बुझिरहेको छु। अझै पनि यसको स्टडीमा छु।
हाम्रा यो शुभचिन्तकहरू हुनुहुन्छ, तपाईँका थुप्रै फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई अब तपाईँ कस्तो खालको कलाकार भनेर तपाईँले आफैलाई भन्दाखेरि कसरी चिनाउनुहुन्छ?
हजुर, म आफूले आफूलाई अब कसरी चिनाउने, खास दर्शक श्रोताले चिनाउने हो होइन। तर चाहिँ कतिपय ठाउँहरूमा विभिन्न थुप्रै देशहरू प्रोग्राममा जाने अवसर पनि पाएँ मैले होइन। रोल्पाबाट जो पछिल्लो पिरियडमा धेरै देशहरू Europe, Oman, Qatar, Dubai, China लगायत धेरै देशहरूमा जाने अवसर पाइसकेपछि थुप्रै फ्यानहरू पनि विदेशमा पनि रहनुभयो र उहाँहरूले परिवर्तनका विकासका गीत ल्याए हुन्थ्यो नवीनले, अब सबै अरूले मनोरञ्जनका गीतहरू ल्याइराख्नु भएको छ, तपाईँ अलिक फरक ट्रेन्ड लिनुहोस् है भनेर मलाई चाहिँ एकदमै म्यासेन्जरमा फोन गरेर धेरैले अथवा भेटमा त्यस्तो सुझाव दिइराख्नुहुन्छ। अनि विकास र चेतना र समाज परिवर्तनका गीतहरू चाहिँ तपाईँले नछोड्नुहोस् है त्यो ट्रेन्ड चाहिँ भनेर मलाई चाहिँ एकदमै भनिराख्नुहुन्छ। तर यो प्रतिस्पर्धाको युगमा चाहिँ अब मैले गर्ने विकासको गीत सङ्गीतसँग मायाप्रति गीतसँग कतिको टक्कर लिन सकिन्छ भन्ने कुरा एकदम ठुलो रिस्क चाहिँ छ र म हरेक गीतको उत्तिकै सम्मान गर्न चाहन्छु। आखिर मायाप्रति गीत सङ्गीत पनि एउटा राम्रै गीत सङ्गीत एउटा देशका लागि एउटा लोकमौलिक संस्कृति पनि एकदम देशको एउटा चिनारी हो भने परिवर्तन र विकास र चेतनशील गीत सङ्गीत पनि एक चिनारी नै बनिसकेको छ, बन्दै जानुपर्छ जस्तो लाग्छ।
अहिले धेरै ठाउँमा जस गीत सङ्गीतलाई काँधमा बोकेर एउटा रोल्पाको प्रतिनिधित्व भएर एउटा युवा कलाकार भएर हिँडिराख्नु भएको छ। अहिले रोल्पाको यो सुलिचोरको भूमिमा टेकिराख्दा तपाईँले सम्पूर्ण शुभचिन्तकलाई कसरी एउटा गीत, मैले यो गीत सुनाउन चाहन्छु है, यो सुलिचोर बसेर भन्न चाहनुभयो भने कुन गीत सुनाउनु चाहनुहुन्छ अहिले?
होइन, गीत सङ्गीत त मैले अलिक पहिला अब विशेष गरी एकदम स्पेसल जनवादी गीत सङ्गीत नै गाएँ। मेरो सानै उमेरदेखि नै अब भूमिगत जीवनमा नै म सानैमा पार्टीमा लागेँ होइन। अहिले चाहिँ पछिल्लो पिरियडमा म गीत सङ्गीतमा निकै सक्रिय छु। त्योभन्दा बढी अहिले सामाजिक काममा जो चाहिँ विदेशमा बेचिएका थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फोन गर्नुहुन्छ। वर्क फर नेपाल फाउन्डेसन छ, त्यसको म सचिव छु, अध्यक्ष अहिले हाल अमेरिका हुनुहुन्छ, सचिव, सहसचिव, उपाध्यक्षज्यू यतै हुनुहुन्छ। हामी लागिरहेछौँ विभिन्न देशमा चेलीहरू। र मलाई अब रोल्पाकै गाम कि अथवा त्यो परदेशी गाम कि भन्ने भइरहेछ। योभन्दा अगाडि अलिकति बनाएको थिएँ मैले, जो विदेशमा जानुहुन्छ गइसकेपछि कतिपयले दुःख पाउनुहुन्छ, कतिपयले राम्रो लागिरहेको हुन्छ, कतिपयको राम्रो छ, सबैको नराम्रो छ भन्न सक्दैन, कतिपयले दुःख पाउनु भएको हुन्छ। त्यसै विषयवस्तुमा मैले एउटा बनाएको थिएँ, म त मेरै देशमा फर्किन्छु साथी हो भन्ने एउटा भावमा बनाएको थिएँ, म त्यही प्रस्तुत गर्छु। परदेशमै पसिना झरे नि, पसिना झरे नि, स्वर्गै बन्छ देशमा केही गरे नि, म त मेरै देशमा फर्किन्छु साथी हो, म त मेरै देशमा केही गर्छु साथी हो।
एकदमै जनचेतनामूलक अनि एकदम मार्मिक भाग समेटिएको यो गीत सुनाउनु भयो। हामी सम्पूर्ण दर्शक महानुभाव अनि हामी सबैले सुन्छौँ यहाँका स्टेज पर्फर्महरूमा जे लोकदोहोरी गीत, अरू चलेको लोकदोहोरी गीतमा पनि आफ्नो शब्द भरेर गाउनुहुन्छ। यो शब्द भरेर गाउँदाखेरि तपाईँलाई कतिको आनन्द हुन्छ र यो गाउनै पर्छ भन्ने कसरी आयो तपाईँलाई?
होइन, यो पहिला चाहिँ हो प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। अब यो सिक्ने क्रममा चाहिँ यसो भइरहेको थियो, यो म मात्रै कलाकार होइन, देशका सबै कलाकार जो आफ्नो स्थान बनाउन खोजिरहेको हुन्छ उसले चाहिँ अरूको ट्र्याकमा पनि गाउने गरिरहेको हुन्छ। त्यो सायद कतिपय सोधेर पनि गरेका हुन्छ, कतिपय नसोधेर पनि गरिरहेका हुन्छ। अब मैले त थुप्रै सोधेर नै अनुमति लिएर नै ट्र्याकहरू लिएर गाउने गरिरहेको हुन्थेँ। अहिले चाहिँ त्यसो छैन होइन, अहिले आफ्नै गीत सङ्गीतमा नै गाउने गर्छु होइन।
अहिले त धेरै आफ्नै गीतहरू आएको छ, तर त्यो गर्दाखेरि पनि एउटा हाम्रो दर्शक महानुभावहरूले तपाईँलाई माया गर्ने मान्छेहरूले राम्रो मान्नुहुन्थ्यो क्या।
आफ्नै गीत सङ्गीत बजारमा आइसकेको हुँदाखेरि मैले त्यही
साँच्ची यो एउटा माया प्रेममा भएको गीतलाई ठ्याक्क शब्दमा ढालेर यो गर्दाखेरि कति आनन्द मान्नुहुन्थ्यो क्या।
हो शब्दमा ढालेर लालेर हो होइन, त्यसो गर्दा पनि दर्शकहरूले धेरै मन पराउनुहुन्थ्यो। योभन्दा अगाडि अग्रज कलाकारहरू जो पनि सिक्ने क्रममा हुनुहुन्छ उहाँहरू पनि त्यसै गर्दै अग्रज कलाकारको ट्र्याकहरूमा सिक्दै प्र्याक्टिस गर्दै स्टेज पाउँदै उहाँहरू पनि त्यसरी नै आउनुभयो। अब जनवादी फिल्डको कलाकार पनि त्यही हो होइन, उहाँहरूले पनि अग्रज कलाकारको सिक्दै उहाँहरूकै ट्र्याकमा गाउँदै पछि आफ्नो ट्रेन्डलाई चेन्ज गर्दै आफ्नो आफ्नो तरिकाले स्थापित हुनुभयो। सिक्ने क्रममा चाहिँ कहिले अरूबाटै सिक्ने चिज रहेछ र आफूले आफ्नो तरिकाले परिवर्तन गर्ने र आफ्नो तरिकाले गीत सङ्गीत ल्याउने रहेछ होइन। तर धेरै कुराहरू अनुभव गर्न पाइयो। दर्शकहरूले त्यति बेला पनि भयङ्कर माया गरिदिनुहुन्थ्यो, किनभने त हिट गीतहरूलाई त्यसै पनि माया गरिदिनुहुन्छ होइन। अब आफ्नो ट्रेन्ड बनाइसकेपछि अब त्यसलाई चाहिँ बिस्तारै अब लानुपर्छ। यसमा बामे सरिरहेको छु म अब गीत सङ्गीतमा, आफ्ना गीत सङ्गीतमा।
अलिकति प्रसङ्ग चेन्ज गरे। हामी रोल्पाली कलाकारहरू धेरै हुनुहुन्छ, धेरै छौँ। तपाईँ एउटा मध्य पुस्ताको हुनुहुन्छ, हामीभन्दा अलि अग्रज। हामी एकले अर्कालाई पछाडिको पुस्ता र अगाडिको पुस्तासँग जोड्न सकिरहेका छौँ या छैन, तपाईँलाई कस्तो लाग्छ?
एकदम धन्यवाद। रोल्पामा एकदमै थुप्रै अग्रज कलाकार हुनुहुन्छ, जस्तै बम कुमारी दिदी आफै पनि अब सांस्कृतिकविद हुनुहुन्छ, अनि त्योभन्दा अग्रज कलाकारहरू थुप्रै हुनुहुन्छ, अनि राधिका दिदीहरू भयो, उदिराम खड्का दाइहरू भयो होइन, अनि पवन ओली उहाँ अब छिमेकी पर्नुहुन्छ होइन, लगायतका थुप्रै कलाकारहरू यहाँ रोल्पामा थुप्रै हुनुहुन्छ। मैले चिन्ने नचिन्ने अग्रज कलाकारहरू हुनुहुन्छ। उहाँहरूसँगको कम्युनिकेसनमा चाहिँ अझै ठ्याक्कै चाहिँ यो हाम्रो पुस्ता चाहिँ उहाँहरूसँग अलिकति कम्युनिकेसन ठिकै ठिकै छ होइन।
अझै त्यो जति घुल्नुपर्ने त्यति घुलमिल हुनुपर्ने त्यति हुन सकिरहेको छैन। र अब आउने जो चाहिँ हाम्रो लेभलको चाहिँ लगभग ठिकै छ र अब आउने जेनेरेसनको जो जो हुनुहुन्छ नि उहाँहरू एकदमै राम्रो तरिकाले लाग्नु भएको छ कि मजा लाग्छ। जो चाहिँ यो चाहिँ म जहाँसम्म लाग्छ रोल्पाको एउटा गौरव र रोल्पाले गर्व गर्न लायक विषयवस्तु पनि हो। थुप्रै कलाकारहरू जन्मिनुपर्छ जस्तो लाग्छ र उहाँहरूले आफ्नो मौलिकता, आफ्नो मौलिकपन, आफ्नो गीत सङ्गीत, रोल्पा त एउटा आफ्नो एउटा रोल्पा भनेपछि नचिन्ने विश्व कोही पनि छैन होइन। सिरुपाते खुकुरीले विश्व थर्काएको भनेर मैले एउटा गीत गरेको थिएँ, युद्ध चर्काएको, सिरुपाते खुकुरीले विश्व थर्काएको, एकदमै रोल्पा त्यसरी पनि चिनिन्छ होइन। त्यस कारणले रोल्पामा जनवादी कलाकारहरूको पनि उत्तिकै छ, जस्तै सीता आचार्य दिदी भयो, त्यसपछि मोहित दाईहरू भए, प्रगति दिदीहरू हुनुभयो। अब जस्तै भाबाङमा 11 जना कलाकारहरू जो वारकै बेला चाहिँ शहादत प्राप्त गर्नुभयो, उहाँहरूलाई एकदम मिस गर्छु, किनभने अग्रज कलाकारहरू जो जहाँ भए पनि कला क्षेत्रबाट लागिराख्नु भएको छ होइन। आफूले मृत्यु बोकेर पनि जानुभयो, कोही मौलिक संस्कृति जगेर्नामा लाग्नुभयो भने कोही जनताको चेतना दिनको लागि लाग्नुभयो। सबै अग्रज कलाकारहरूलाई म एकदम सम्मान गर्न चाहन्छु।
अहिले अब यो स्थानीय सरकार बनिसकेपछि गाउँपालिका नगरपालिकाको यो एउटा संरचना बनिसकेपछि कलाकारहरूको लागि एउटा महोत्सव देशैभरि चलिरहेको छ र त्यसमा कलाकारहरूले एकदमै आफ्नो प्रतिभा आफ्नो कलालाई व्यक्त गर्ने एउटा अवसर जुटिरहेको छ। तर रोल्पामा अहिले थुप्रै महोत्सवहरू हुँदैछन्। अहिले उद्योग वाणिज्य सङ्घको आयोजनामा यहाँ दोस्रो रोल्पा महोत्सव हुँदैछ। हाम्रो नजिकै खुङ्ग्रीमा चतुर्भुज महोत्सव भइरहेको छ र त्यसमा अहिले अलिकति विवादित के भइरहेको छ भने आयोजकको बिचमा अथवा केही चिजहरू होला, तर रोल्पा उद्योग वाणिज्य सङ्घले ल्याएको रोल्पाली कलाकारहरूले हामीले ल्याउँदैनौँ भन्ने अर्को महोत्सवले भन्ने, त्यहाँ गएका कलाकारहरूलाई हामी ल्याउँदैनौँ भन्ने त्यस्तो खालको एउटा विकृति बाहिर आइरहेको छ। त्यो विषयमा तपाईँले के भन्नुहुन्छ?
होइन, यो विकृति हुन हुँदैन जहाँ लाग्छ। यो चाहिँ जहाँ जे भइरहेको छ कम्ती सम्बन्धित मान्छेहरूले यसलाई एकदमै ख्याल गर्न जरुरी छ जस्तो लाग्छ। यो विकृतिले रोल्पाली कलाकारहरूको ट्रेन्ड र रोल्पाली कलाकारको जुन उत्साह छ त्यो कलाकारलाई चाहिँ निरुत्साहित गर्ने काम गर्छ जस्तो लाग्छ मलाई। र प्रतिस्पर्धा गराउने न्युमा अथवा एउटा व्यापारलाई प्रतिस्पर्धा गराउने न्युमा कलाकारहरूलाई बिचमा घान बनाउन कसैले पनि हुँदैन जस्तो लाग्छ र त्यो एकदम गलत पनि हो जस्तो लाग्छ, मेरो बुझाइ, व्यक्तिगत बुझाइ रह्यो। अर्को कुरा यहाँ महोत्सवहरू एकदमै भइरहेछ, नहुने पनि होइन, हरेक ठाउँमा कार्यक्रम हुन्छ। मलाई त के फिल हुन्छ भन्दा मैले विभिन्न देशमा गएको अनुभव पनि हेरेँ होइन, चाहे युरोपियन कन्ट्रीको त्यो विभिन्न देशका 16वटा देशमा पुग्दा होस्, चाहे कतार दुबईमा के अरे मलेसिया सरी ओमान र दुबईमा होस्, चाहे चाइनामा जाँदा त्यहाँको कल्चर डान्स होस्, हामीले के देख्यौँ भन्दा पर्यटन महोत्सव भनेको छ तर पर्यटन सम्बन्धी यहाँ कुनै केही गरिएको छैन क्या। यो चाहिँ मलाई आफूलाई पनि चित्त बुझ्न एकदम जस नमजा लागिरहेको छ हरेक ठाउँमा जाँदा। अब मतलब हुन त त्यो विकृति मैले कुनै पनि कलाकारलाई नेगेटिभ भन्न खोजेँ होइन, उहाँहरू त्यस्तो एउटा ट्रेन हुनुहुन्छ, कतिपय तिग्रा देखाएर पर्यटन हुन्छ, महोत्सव हुन्छ त्यसरी। यो चाहिँ एकदमै गलत हो, ट्रेन्ड हो क्या होइन। नेपाली मौलिक कल्चर दिन सकेको खोइ त हामीले हो, देखाउने ठाउँमा देखाउनुहोस्, त्यो कुरा डाउटफुल हामीलाई भएन। दुबई जाँदा चाहिँ हामीले देखे नाङ्गा मान्छेहरू पनि त देख्छौँ, त्यो टेन्सन भएन, त्यो ट्रेन्ड हुन्छ होइन। तपाईँको जस्तै इन्डोनेसिया जानुभयो, नेपालभन्दा एकदमै गरिब देश छ होइन, त्यहाँ बाली भन्ने छ, त्यहाँ चाहिँ त्यो बालीको टी सर्ट लगाएर त्यहाँका मान्छेहरू हरेक पटक त्यही कल्चर एउटै ड्रेस लाउँछन्, त्यहाँ हरेक कल्चर त्यही हो। स्कुल जाँदा भने त्यही ड्रेस लाउँछन्, महोत्सवमा जाँदा भने त्यही ड्रेस लाउँछन्। हामीले किन नगर्न नहुने? यहाँ गुरुङ छ भने गुरुङले आफ्नो ड्रेसमा स्कुल पढ्न किन नपाउने होइन? मगर छ भने मगरले आफ्नो ड्रेसमा मगर विद्यालयमा किन जान नपाउने? आफ्नो ड्रेस बनाएर पहिचान बनाएर टुरिज्म भित्राउन सक्ने माध्यम त त्यो पनि गर्न सकिन्छ एउटा। अर्को चाहिँ रोल्पामा धेरै सम्भावना भएका ठाउँै ठाउँहरू छन् क्या। अब यो त एकदमै चर्चित भएको ठाउँ हो, पर्यटन भनेको छ, कृषि भनेको छ, कृषिमा पनि होइन व्यापार त भइहाल्यो होइन। पर्यटन सम्बन्धी मलाई जहाँ लाग्छ एकदम राम्रो राम्रो गतिविधि भयो भने यस्तो राम्रो जलजला छ, त्यस्तो राम्रो वारको थबाङ छ, त्यस्तै 11 जना कलाकार भएको भाबाङ छ, जनयुद्ध सुरु भएको होलेरी छ होइन। यहीँ तल के अरे लिबाङको यो गुरुङ होमस्टे यस्तो राम्रो छ, पश्चिममा जाउँ लडाइँ अथवा गाम लिस्नेमा भयो होइन, जेलबाङ शहीद गाउँ भनेर चिनिन्छ। हामीले खोइ त यहाँ टुरिज्म आन्तरिक पर्यटक बाहिर रोल्पा भने चाहिँ यति धेरै आउन चासो गरिरहेछन् कि, तर यहाँ चाहिँ सुरक्षाको व्यवस्थापन गर्ने, नेट एकदमै राम्रो इन्टरनेटहरू व्यवस्था गर्न सक्ने, त्यो गर्न सक्ने नै पर्यटक भित्राउन सकिन्छ, नत्र भने मेला र महोत्सवले मात्रै पर्यटक भित्राउन सकिन्छ जस्तो मलाई लाग्दैन। जुन चाहिँ मलाई जहाँ लाग्छ अहिले उद्योग वाणिज्यले यो जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, तर यसलाई अलिकति मैले सुझाव चाहिँ के दिन चाहन्छु भने यदि उद्योग वाणिज्यले सक्छ भने जलजलामा गएर डकुमेन्ट बनाएर 2 दिन महोत्सव गर्न सकोस्, 10 दिन लाउनुपर्छ भन्ने छैन। थबाङमा 2 दिन लगाउन सकोस् होइन, होलेरीमा 2 दिन लगाउन सकोस्, कलाकारलाई पनि त्यो बरु सबै ठाउँमा जुधाउनुपर्छ भन्ने छैन। त्यहाँको डकुमेन्ट्री बनाएर इन्टरनेसनल नेसनल बनाउन सकौँ, होमस्टेको गराउन सकोस् होइन, अथवा भाबाङ भएको कलाकार भएको ठाउँमा दुईजना त्यहाँको शहीद भएका कलाकारको एउटा पिक्चर देखाएर डकुमेन्ट बनाएर देश विदेशमा प्रदर्शन गरौँ, आउन सक्ने पर्यटकहरूलाई सुरक्षित प्रत्याभूति दिन सकौँ होइन, नेट इन्टरनेटको त्यस्तै व्यवस्था गरौँ, आवासको त्यति राम्रो व्यवस्था गर्न सकौँ होइन। हामी जान्छौँ, कहिले पोखरा जान्छौँ, कहिले कालिन्चोक जान्छौँ, धरान जान्छौँ होइन, यावत ठाउँहरूमा हामी घुम भिजिटमा जान्छौँ। हाम्रै रोल्पामा यस्तो स्वर्ग ठाउँ छ, पर्यटन महोत्सव भनेको छ, तर त्यो नाचगानले मात्रै पर्यटन हुन सक्दैन क्या। हो, त्यो एउटा कला संस्कृतिको संरक्षण गर्ने पाटोमा म एकदम पूर्ण सहमत छु, तर जसरी यहाँ एउटा मान्छे जम्मा गरेर पर्यटन गर्नुपर्छ भनेर होइन, त्यसरी हुँदैन क्या। कम्ती पनि हरेक वर्ष नभए पनि 6 महिनामा उदय मानसिंहले त्यो नेतृत्व थाल्नुपर्छ जस्तो म सुझाव दिन चाहन्छु। र सम्भावनै सम्भावना भएको रोल्पामा हामी कलाकारहरू मिडियाहरू मिलाएर लान सक्ने भने सबैको भलो छ। भोलि पर्यटक आउँदा पर्यटकसँग पनि इन्टरभ्यू लिँदा हामीलाई गर्व लाग्छ क्या होइन, पर्यटकीय सम्भावना भएको ठाउँ। अनि हाम्रा मौलिक कलाकारको कल्चर नृत्य आन्तरिक पर्यटक आउनु या बाह्य पर्यटक आउनु, आन्तरिक पर्यटकलाई पनि केही न केही फिता लैजाउँ न, कलाकारले कला प्रस्तुत गरौँ, सबैको इन्कम अर्थतन्त्रलाई अलिकति माथि बनाउन सकिन्छ, व्यापार त्यस्तै पनि फस्टिन्छ, आवाज जावत पनि सबै कुराहरू बन्न सक्छ। रोल्पा आउने मान्छेहरूको यस्तो छ क्या, रोल्पा जान पाए कस्तो हुन्थ्यो भन्ने चाहिँ हामीलाई त हुन त यहीँ बसेर यहीँ जन्मेर खासै उ लाग्दैन होला होइन, यस्तो राम्रो छ। त्यसैले कहिले मेरो रोल्पाको गाउँै राम्रो भनेर झन्कार दाइले भन्नुहुन्छ नि, त्यो जस यहाँ मैले महोत्सव आयोजकहरूलाई यो सुझाव दिन चाहन्छु र यो विकृति गर्नुभन्दा बरु राम्रो ट्रेन बसालिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब अहिले हामी एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। हामी रोल्पालीले धेरै कुरा पाएका छौँ। हामीसँग मन्त्रालयदेखि लिएर तल्लो स्थानीय लेभलसम्म पनि एउटा चेतनाको एकदमै बीज रोपिएको छ, तैपनि हामी कहीँ कहीँ चुकिरहेका छौँ। त्यसमा एकदमै महत्त्वपूर्ण कुरा गरिदिनु भयो। जस गीत सङ्गीतको विषयबाटै अब तपाईँले रोल्पाको विषयमा अहिले एकचोटि केही तयारी गरिदिनु भएको छ भने एउटा गीत सङ्गीतबाट।
धन्यवाद दिन चाहन्छु। अब चाहिँ हामीले हाम्रा नेतृत्वहरूलाई पनि यो विषयमा घचघच्याउनै पर्छ, उहाँहरूले पनि एकदम लाग्नु भएको छ रात दिन नभनी रोल्पा रोल्पा बनाउनमा जो हाम्रो नेतृत्व पङ्क्तिमा पुग्नु भएको छ अग्रज, अहिले माननीय मन्त्री, सभामुख, उपराष्ट्रपति, पूर्व मन्त्रीहरू, पूर्व माननीयहरू, अहिले वर्तमान माननीयहरू, प्रदेशका माननीयहरू, उहाँहरू गम्भीरै हुनुहुन्छ रोल्पाको लागि। तर जति लाग्नुपर्ने थियो कतै कतै अभाव हो कि कतै कतै अपुग हो कि जस्तो लाग्छ, नत्र रोल्पा त स्वर्गको स्वर्गै बनाउन सकिन्छ। एकै किसिमका टिनरी हाल्दै पनि रोल्पा माथिबाट हेर्दा पनि पर्यटकलाई वाउ रोल्पा भन्ने बनाउन सकिन्छ जस्तो लाग्छ। उहाँहरूको हुन त कन्सेप्ट र भिजनमा लागिराख्नु भयो होला, एकैचोटि आकाशबाट केही झार्न त सकिँदैन होइन, उहाँहरू निरन्तर एउटा स्टेप बाई स्टेप वेमा हुनुहुन्छ। त्यो कुरामा हामीले उहाँहरूलाई सतर्क बनाउनै पर्छ, गरेको कामलाई हामी सेल्युट गर्नैपर्छ। मैले यो बिचमा बनाएको गीत थियो रोल्पाकै सम्बन्धी र अलिकति हाम्रोमा चाहिँ उता म गङ्गादेव गाउँपालिकामा खास पूर्व साबिक जिनाबाङमा जन्मेको हुँदा त्यहाँ एउटा अभियान थियो, सरसफाइ अभियान, एकदमै हरियाली टिनै टिनले त्यो जानुभयो भने पुरै त्यो घरहरू नै हरियाली, टिन पनि हरियाली नै छ क्या, हरियाली हरित वडा घोषणा भएको थियो। अनि त्यो विषयमा बनाएको थिएँ मैले समग्र रोल्पाको लागि। प्यारो रोल्पा हेर्दैमा स्वर्ग झैँ सुन्दर छ यो एक नम्बर नेपालमै, हाम्रो त गाउँमा सुरु भइसक्यो, हाम्रो बजारमा सुरु भइसक्यो, पर्यटन अभियान सुरु भइसक्यो, विकासको अभियान सुरु भइसक्यो।
एकदमै मिठो गीत सुनाइदिनु भयो। जहाँसम्म लाग्छ गीत सङ्गीतमा पनि नवीन खड्का जस्तै रोल्पामा धेरै जन्मिनुपर्छ भन्ने लाग्छ। र अहिले तपाईँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, एउटा संस्थामा आबद्ध हुनुहुन्छ, नेपाली थुप्रै चेलीबेटीहरूलाई उद्धार गर्नुभएको छ यो संस्था मार्फत। त्यसमा लाग्दै गर्दाखेरि गीत सङ्गीत सँगसँगै त्यो काम गर्दाखेरि तपाईँको अनुभूति कस्तो रहेको छ?
गीत सङ्गीत मैले केही समय ब्रेक जस्तो राख्नु पर्यो। म यहाँ आएँ, म भ्याउँदिनँ है भनेर जस्तै वेबसाइटको म्याटरहरू तयार पार्नुपर्ने, डकुमेन्टहरू तयार पार्ने अवस्था, त्यसको भिजुअल डकुमेन्टहरू हरेक दिन पीडितहरू कहिलेकाहीँ 42 जना एकैचोटि उद्धार गर्नुपर्ने, कहिलेकाहीँ 43 जना साउदी अरबबाट अप्ठ्यारो परेकोलाई उद्धार गर्नुपर्ने, कहिले एकजना कहिले दुईजना, हरेक जस्तो हप्तामा हामी 2-3 जना ल्याइरहेका हुन्छौँ। हिजो अस्ति मात्रै पनि पूर्वको ताजपुरिया बहिनीलाई उद्धार गरेर यहाँ आइपुगेको छु। अनि सल्यानको बहिनी जो कुवेतमा घर मालिकले एकदम चरम यातना दिएर कुटपिटले गर्दा मेन्टल टर्चर भोग्नु परेको छ र उहाँलाई भर्खर भर्खर घर मालिकबाट भगाएर एमबिसी पुऱ्याएर केही दिनमा नेपाल ल्याउँदैछौँ। 15 वर्षे सिन्धुलीको जो मरिन गाउँपालिकाको बहिनी कुवेतमा बेचिएको छ, त्यो बहिनीलाई रेस्क्यु गर्नलाई सायद हामी 5 दिनसम्म रात 5-7 6 दिन जति सुतेनौँ कि। हाम्रो कुवेतमा पनि टिम छ होइन, अनि हाम्रा अग्रज सल्लाहकारहरू विभिन्न देशमा हुनुहुन्छ, उहाँहरूलाई एकदमै मिस गरिरहेको छु मैले। अध्यक्ष आङ्कामी शेर्पा जो अमेरिका र हाल ताइवान आउनु भएको छ, उहाँलाई पनि धेरै मिस गरिरहेको छु। नेपालको कार्य समिति पुरै डटेर लागेका छौँ। कुवेतमा भएको टिम, इराकमा भएको टिम, सिरिया जस्तो एकदम सेन्सिटिभ ठाउँबाट हामीले थुप्रै दिदीबहिनीहरू ल्याएका छौँ होइन। उहाँहरू ल्याएर मात्रै हुँदैन, उहाँहरूको पुनर्स्थापना गर्नुपर्छ जस्तो लाग्छ। र यो बिचको कामले गर्दाखेरि म मेरो गीत सङ्गीतलाई अब अलिकति यसलाई व्यवस्थित गर्न पाएँ, संस्थाको कामलाई व्यवस्थित गर्न साथ यो चेलीबेटीको काम चाहिँ निरन्तरता गरिरहन्छु म, त्यो काम हात छोड्दै छोड्दैन होइन। र अहिले हामीले करिब करिब यो 1 वर्ष 1.5 वर्षको बिचमा 198 जना चेलीहरू ल्यायौँ। यो नेपालको इतिहासमा कुनै पनि संस्थाले ल्याएको छैन। माइती नेपालले त झट्ट उहाँहरूले त अब स्थापित पुरानो संस्था हो, विभिन्न सङ्घ संस्था छन्, उहाँहरूले पनि गरिराख्नु भएको छ होइन, माइती नेपालले पनि गरिरहेको छ। हामीले चाहिँ भर्खर भर्खर संस्था खोलेर पनि यो वर्षको बिचमा त्यो पनि गल्फ कन्ट्री खाडी मुलुकहरूबाट अर्काको घरबाट एकदमै गेटसम्म त पुग्न सकिँदैन, तर वर गेट पर गेटसम्म सिसी क्यामेरा फिट गर्दा गर्दै पनि हामीले त्यसरी खोसेर असुरक्षित घरबाट सुरक्षित ल्याउँदाखेरि हामीलाई एकदमै रिस्क पनि छ होइन। त्यो गरेका छौँ र 198 हाराहारी हामीले लगभग लगभग रेस्क्यु गर्न भ्याइसकेका छौँ र हामीलाई देश विदेशबाट उत्तिकै सम्मान छ। यो काम पनि नछोडै भनेर सबैले हौसला दिनुभएको छ। गीत सङ्गीत पनि यही पहिलो पिरियडमा यो लगभग 5-6 महिनाभन्दा बढी भयो होला, थुप्रैले गीत सङ्गीत निकाल्नुपर्छ है, कहाँ जानुभयो नवीनजी, तपाईँ गीत सङ्गीत सुन्न आतुर छौँ, प्रोग्राममा आउनु पऱ्यो भनेर एकदम भन्नुहुन्छ। म यो फाउन्डेसन काम र एग्रिकल्चर काममा उत्पादनमा चेलीबेटीलाई राख्छु, यो काम म्यानेजमेन्ट गर्न बित्तिकै म आइहाल्छु, गीत सङ्गीतमा फेरि कमब्याक हुन्छु भन्ने विषयमा सोचिरहेको थिएँ। अनि अब यो फाउन्डेसन कामलाई लगभग लगभग अन्तिम अन्तिम तयारीमा हामीले जग्गा पनि पाएका छौँ, सल्लाहकारले 1 रोपनी जग्गा पनि दिनुभएको छ। त्यहाँ हामीले केही भवन निर्माणहरूदेखि लिएर कन्स्ट्रक्सन फेजको तयारीमा छौँ। विभिन्न देशहरूमा कन्सर्ट वर्ल्ड वाइज रूपमा कन्सर्ट गर्ने प्रोग्राम छौँ, त्यसको सहयोगका लागि पनि सोचिरहेका छौँ भने यहाँ आएका जो पीडित चेलीहरू छन्, जो चाहिँ 16देखि 18देखि 22 वर्षका चेलीहरू, जो 40 वर्षसम्म 45 वर्षसम्म चेलीहरू छन्, दाजुभाइहरू पनि उद्धार त गरेका छौँ, तर ती चेलीहरू फेरि पनि विदेश जाने वातावरण नबनोस्, नेपालमै केही रोजगारी हुनुपर्छ भनेर उहाँहरूलाई सिपमूलक तालिम र सकेसम्म पढ्नेहरूलाई चाहिँ पठन पाठनतिर व्यवस्था गर्ने, उहाँहरूलाई राम्रोतिर उत्पादनतिर हामीले चाहिँ लगाउने तयारीमा लगभग लगभग अन्तिम अन्तिम तयारीमा छौँ। र अलिकति गाह्रो चाहिँ भएको छ मलाई गीत सङ्गीत र फाउन्डेसन कामले गर्दाखेरि, बराबरलाई ब्यालेन्स गरेर कहिले छ भने उता कहिले छ भने यता ब्यालेन्स गरिरहेको छु।
एउटा रोल्पालीको छोरोले यस्तो उदाहरणीय काम गरिराख्नु भएको छ, गीत सङ्गीतमा होस्, सामाजिक अभियन्तामा होस्, हिजो देश परिवर्तनको लागि लड्नुभयो, आज एउटा धेरै मान्छेहरू विचलनमा आउँदाखेरि एउटा नवीन एउटा कलाकारबाट पनि बाहिर आइसकेको मान्छे, तर अहिले धेरै कुराहरू समेटेर अगाडि लग्नु भएको छ र यो सबै कुरालाई एकदमै हामी जलजला मिडियाको तर्फबाट र सम्पूर्ण तपाईँको शुभचिन्तकको तर्फबाट एकदमै यो काम सफल हुँदै जाओस् हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। अनि अब केही तपाईँका केही छुटेका कुराहरू छन् भने?
छुटेका त केही छैनन्। विश्वभरिबाट देश तथा विदेशमा जहाँ जहाँ हुनुहुन्छ, गल्फ कन्ट्री तथा मलेसिया होइन लगायतका अन्य देशहरूमा र युरोपियन कन्ट्रीहरू, जापान, अस्ट्रेलिया, हङकङ, सिङ्गापुर लगायतका एकदम अमेरिका, क्यानाडा सबै देशबाट, युकेबाट यति धेरै माया गर्नुहुन्छ, यति धेरै हौसला, देशले पनि यति धेरै देशभित्र पनि थुप्रैले पनि माया गर्नुहुन्छ, सामाजिक काममा पनि अगाडि बढ भन्नुहुन्छ होइन, अथवा गीत सङ्गीत पनि अझै अगाडि बढ भन्नुहुन्छ। म एक्लैको प्रयास पनि होइन, हामी समग्र टिम छौँ। विभिन्न देशमा रहेका साथीहरूले आफ्नो घाँस काटेर सहयोग गर्नुभएको हुन्छ, उहाँहरूलाई पनि म हृदयदेखि एकदम मिस गरिरहेको छु। यहाँ नाम लिँदाखेरि सबैको नाम छुट्छ, म उहाँहरू सबैलाई मनदेखि आत्मैदेखि सेल्युट गर्न चाहन्छु, जसले छोरी चेलीहरू बेचिन हुँदैन भनेर साथ सहयोग गरेर आफ्नो घाँस काटेर आर्थिक सहयोग वा भौतिक सहयोग विभिन्न देश गल्फ कन्ट्रीबाट पनि एकदमै अथवा डेभलप कन्ट्रीहरूबाट पनि धेरैले सहयोग गरिरहनु भएको छ। त्यसै नेपालबाट पनि थुप्रैले सहयोग गरिरहनु भएको छ, अझै अगाडि बढ तिमीहरू, हामी छौँ है साथमा भनिरहनु भएको छ। यो मेरो एक्लो मात्रै प्रयास होइन, हामीले त एउटा नेतृत्व मात्रै गरिरहेका छौँ र गीत सङ्गीतको पाटोमा पनि थुप्रैले हौसला दिइराख्नु भएको छ। सबै मनकारी अथवा सहयोग गर्नुहुने, हौसला दिनुहुने, प्रेरणा दिनुहुने देश विदेशका सम्पूर्ण दर्शक शुभचिन्तक र मेरो प्यारो जन्मभूमि रोल्पाका सम्पूर्ण आदरणीय तपाईँ सञ्चालक आदरणीय, नाम पनि चञ्चल चञ्चल नामै भन्न पनि एकदमै क्या बाहिरबाट पनि मान्छेलाई गाह्रो हुन्छ होला कन्ठै गर्न। त्यसपछि मिलनजीलाई अनि हाम्रो जलजला मिडियालाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि प्रतिक्रिया दिन नभुल्नु होला। Thank you.
हस् त, एकदम व्यस्त समय बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
Thank you.
हस् त, यिनै गीत सङ्गीतको विषयमा छलफल गर्दै गर्दा आज यस्तो युवा पनि भेट्यौँ, ताकि नवीन खड्कालाई जसरी एउटा कलाकारको रूपमा मात्र चिन्नुहुन्थ्यो, तर उहाँ धेरै कामहरू गरिराख्नु भएको छ, उहाँलाई धेरै सहयोग गर्नुहुनेछ र हामी फेरि अर्को भेटमा नवीन खड्कासँग बाँकी कुराहरू गर्नेछौँ र यस्तै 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 थुप्रै कलाकारहरूसँग भलाकुसारी गरिरहेका छौँ। त्यो सुन्नको लागि हाम्रो एउटा च्यानल छ, त्यो च्यानल यो जलजला मिडिया हो। जलजला मिडियालाई सब्सक्राइब गरिदिनु हुनेछ अनि छेउमा बेल हुन्छ, त्यो बेल घन्टीमा टच दिनुहुनेछ र हामीलाई माया गरिदिनु हुनेछ भन्दै म पनि बिदा हुन चाहन्छु। खबपु चञ्चल मगर, जय गीत जय सङ्गीत, धन्यवाद।